सुझाव, गुनासो, प्रश्न राख्न रहनुहोस् तयार। यो कार्यक्रम बालबालिकासँग मेयर। नमस्कार, बालबालिकासँग मेयर टेलिभिजन कार्यक्रममा यहाँलाई हार्दिक स्वागत गर्दछु। दर्शकवृन्द, आज हामी प्रदेश नम्बर 5 अन्तर्गतको रूपन्देही जिल्लाको बुटवल उपमहानगरपालिका आइपुगेका छौँ। आज हामीसँग यसै नगरपालिकाका मेयर, उपमेयर, प्रमुख प्रशासकीय अधिकृत, शिक्षा महाशाखा प्रमुख, सामाजिक विकास महाशाखा प्रमुख सँगसँगै 80 भन्दा बढी बालबालिकाहरू उपस्थित हुनुहुन्छ। आउनुहोस्, आजको कार्यक्रम सुरु गरौँ। बुटवल उपमहानगरपालिकाका मेयर शिवराज सुवेदीज्यूलाई स्वागत गर्दै, स्वागत छ मेयरज्यू। विशेष स्वागत गर्छु तपाईँ 80 भन्दा बढी सम्पूर्ण बालबालिका भाइ बहिनीहरूलाई। भाइ बहिनीहरूको अनुमति छ भने म कार्यक्रम सुरु गर्छु। म सर्वप्रथम मेयरज्यूतर्फै आउन चाहेँ। मेयरज्यू, यहाँ हलभित्र छिर्ने बित्तिकै निकै हँसिलो मुस्कुराइरहनु भएको छ, बालबालिकाहरूलाई देखेरै होला होइन मेयरज्यू?
हो।
मेयरज्यूको पहिलो प्राथमिकतामा तपाईँलाई योजना बनाउँदै गर्दा, कार्यक्रम गर्दै गर्दा पहिलो प्राथमिकता समुदायहरू चाहिँ को पर्छ मेयरज्यू?
बालबालिका र ज्येष्ठ नागरिक।
पहिलोमा बालबालिका र ज्येष्ठ नागरिक एकैपटक कि पहिलो सँगसँगै?
सँगसँगै? पहिला अग्रजहरूलाई, इतिहासलाई सम्मान गरेर वर्तमानलाई सेवा गर्नुपर्दछ भन्ने मान्यताका आधारमा।
मेयरज्यूको बालबालिका पहिलो प्राथमिकतामा पर्नुको कारण चाहिँ के हो मेयरज्यू?
बालबालिका नै अहिलेका साझेदार हुन्, भविष्यका कर्णधार हुन् र हाम्रो भविष्य उहाँहरूको बुझाइमा, उहाँहरूको सिकाइमा, उहाँहरूको सिपमा, उहाँहरूको उद्यमशीलतामा र उहाँहरूले देखेको सपनामा निर्भर छ हाम्रो मुलुक। अब बालबालिकाको भविष्यसँगको आवश्यकताका आधारमा अहिले जग बसाल्नुपर्ने जीवनको जगको उमेर हो। त्यसो भएर तपाईँ घर बनाउनु भयो भने सबभन्दा बढी लगानी केमा हुन्छ? जगमा हुन्छ। त्यस्तै बालबालिका समाजका जग हुन्, भविष्यका जग हुन्। त्यस कारणले यसमा चाहिँ विशेष प्राथमिकता राख्नुपर्छ भनेको।
खुसी पनि लाग्यो मेयरज्यूको पहिलो प्राथमिकतामा बालबालिका पर्नु भएछ। आज कार्यक्रममा सहभागी भाइ बहिनीहरूले तपाईँलाई राम्रा कुरा सोधिदिनु भयो भने त मेयरज्यू खुसी नै हुनुहोला। केही सुधार गर्नुपर्ने कुराहरू सोधिदिनु भयो भने मेयरज्यू रिसाउनुहुन्छ?
अत्यन्त खुसी हुन्छु, किनभने मलाई व्यक्तिगत रूपमा भनिरहेको होइन, मैले त ठुलो जिम्मेवारी लिएको छु, त्यो जिम्मेवारी मैले पुरा गर्न छ। भाइ बहिनीले कुनै कुनामा रहेको ध्यान नपुगेको, सिँगै नगरपालिकाको ध्यान नपुगेको सबै विषय मजाले उठाउन सक्नुहुन्छ सम्मानित ढङ्गले।
हस्। हस्। मेयरज्यू सुन्न चाहिरहनु भएको छ, तपाईँहरू राख्न तयार हुनुहुन्छ?
शिक्षालाई हेर्ने हो भने अहिले 100 वर्ष अथवा 100 वर्ष पुरानो ढङ्गले हामीले बोर्डमा मार्करले लेखेर पढाउने गर्छौँ। हामीले नोटहरू लेखाएर त्यसलाई घोक्ने गर्छौँ र इक्जाममा जे जे आउँछ त्यसलाई मात्रै फोकस गर्छौँ। यसले हाम्रो बाहिरको दिमागलाई तेजिलो बनाउँदैन। यसले हामीलाई खालि इक्जाममा जे जे आउँछ त्यो मात्रै पढ भनेर प्रेरित पाउँछौँ। शिक्षकहरूले केही बाहिरको क्वेसन सोध्ने हो भने उहाँहरूले यो तिमीहरूको इक्जाममा आउँदैन, तिमीहरूलाई यो चाहिँदैन भनेर त्यसलाई नकारिदिनुहुन्छ। यदि यसरी पढाइ हुन्छ भने हामी ती हार्वर्ड, ती एमआईटीमा पढ्ने ती विद्वान विद्यार्थीहरूसँग कसरी तुलना गर्ने, हामी तिनीहरूसित कसरी कम्पिटिसनमा जाने? हामी दिनदिनै ब्यागमा 12-10 किलो किताबको वेट बोकेर सधैँ गाडीमा हो कि हिँडेर स्कुल जाने गर्छौँ। त्यत्रो किताब बोक्दाखेरि हाम्रो शरीर गलेको हुन्छ, हामी फेरि बिहान भात नखाइकन पढ्नुपर्ने हुन्छ। यदि त्यो किताब हामीले कमसेकम अहिलेको यत्रो टेक्नोलोजी दिए हामीलाई यी महान स्टिभ जब्स आदि व्यक्तित्वहरूले, हामी डिजिटल हुन किन डराउँछौँ? त्यसैले मैले के भन्न चाहन्छु भने मोबाइल फोन ब्यान गर्ने होइन, त्यसलाई शिक्षामा समेट्ने हो र शिक्षालाई सकेसम्म डिजिटल बनाउने हो। त्यसैले मेयरज्यूलाई हजुरले डिजिटल क्षेत्रमा शिक्षालाई लैजानका लागि हजुरले के के कस्ताहरू योजना बनाउनु भएको छ त्यो प्लिज एकचोटि भनिदिनु होला। धन्यवाद।
रटान गरेर सिकेर हामी कहाँ पुग्छौँ होला मेयरज्यू? यो सिकाइको तरिकालाई परिवर्तन गर्नु पर्यो कि अर्को मोबाइल ब्यान गर्ने होइन, यसलाई सही ढङ्गले उपयोग गर्न सिकाउनु पर्यो भन्ने उहाँको प्रश्न थियो, सुझाव थियो।
हाम्रो शिक्षा नीतिमा केन्द्रीय सरकारले पनि अबको 3 वर्ष 4 वर्षभित्र 70% उत्पादन र व्यवहारिक इलमशील शिक्षामा जोड दिने गरी लक्ष्य राखेर अगाडि बढ्दैछ र यो भारीका भारी किताब बोक्ने नभई अब IT friendly डिजिटलाईज प्रविधिलाई शिक्षामा लागू गर्ने गरी प्लान बनाएर अगाडि बढ्ने उद्देश्यसहित अगाडि बढेको छ र बुटवल उपमहानगरपालिका त्यसका लागि अहिले नै नगर शिक्षा योजनामा यी विषयहरू प्रस्ताव गरिएको छ। जब जब हाम्रो स्रोत, हाम्रो सञ्चित कोष, हाम्रो स्रोतको क्षमता जति जति बढ्दै जान्छ त्यति त्यति विद्यालयमा क्रमशः हामी यो कुरालाई अगाडि बढाउँदैछौँ। यो शकुनपन्थीको यो मार्गदर्शनै भयो बुटवल उपमहानगरपालिकाका लागि। Thank you. हामी हाम्रो विकाससँग, हाम्रो समृद्धिसँग हाम्रो शिक्षालाई जोड्न चाहन्छौँ। स्थानीय पाठ्यपुस्तक बनाउँदैछौँ, करिकुलम। अब अर्को वर्षदेखि हामी 100 पूर्णाङ्कको त्यो पढाइ पढ्छौँ र हाम्रो मौलिकता, हाम्रो पहिचान, हाम्रो संस्कृति, हाम्रा सम्पदाहरूका बारेमा बुटवलका सबै भाइ बहिनीले पढ्ने छन् र अबको 8 वर्षपछिको भाइ बहिनी प्रत्येक घरमा बुटवलको आसपासको संस्कृति बुझेको, इतिहास बुझेको, यहाँका प्राचीन सम्पदा सभ्यता बुझेकाहरू हुनेछन् र प्रत्येक घरमा टुरिस्ट गाइड हुनेछ। यसरी जाँदा हाम्रो मौलिकपन पनि समेटिनेछ र हाम्रो मौलिकपनसितको हाम्रो समृद्धि र विकास हामी जोड्ने प्रयास गरेका छौँ।
म हरेक दिन विद्यालय आउने बेलामा एउटा सायद करिब 7-8 वर्षको बच्चालाई देख्छु। हरेक बुधबार उसले चाहिँ सेल सेल भन्दै रु 200 रु 300 भन्दै सायद आफ्नी आमासँग होला चप्पल बेचिरहेको हुन्छ र म बाध्य भएर मेरो कान र मेरो आँखा पनि त्यही बच्चातर्फ लम्काउन बाध्य हुन्छु। यसरी उसले कहिलेसम्म आफ्नो भविष्यलाई अन्धकारमा पार्ने र कहिलेसम्म उसले चप्पल बेचेर जीवन गुजारिरहनु पर्ने स्थिति आउनेछ भन्ने प्रश्न गर्न चाहन्छु मेयर साहबसँग।
कतिपय अभिभावकको बालबच्चाप्रतिको उत्तरदायित्वभन्दा पैसामुखी बढी बनेका कारणले, प्रवृत्ति खराब भएका कारणले पनि त्यस्तो घटना देखिन्छ। ती आमा बाहरू जसले बच्चालाई स्कुल पठाउनका निम्ति अप्ठ्यारो छ र स्कुलको पहुँचबाट बाहिर हुनुहुन्छ, ती बाआमाहरूलाई इलम शिक्षा दिने र उहाँहरूलाई व्यवसायी बनाउने, उहाँहरूको घरको आम्दानी बढाउने र बालबालिकामाथि निर्भर हुन नपर्ने स्थिति सिर्जना गर्ने, बल्ल त्यहाँबाट बालबालिका मुक्त हुन्छन् भन्ने सिद्धान्तका आधारमा हामीले मेयरसँग युवा इलम कार्यक्रम उद्यमशीलतामा जोड्ने र उहाँहरू उद्यमशील हुँदा दुई तिनजना मान्छेलाई फेरि उहाँले श्रमको रोजगारीका अवसर सिर्जना गर्ने स्थिति बन्छ।
जसले पढ्न सक्दैन, जो गरिब छन्, ती सबैले छात्रवृत्ति पाउने अवस्था बनोस्।
सामुदायिक विद्यालयहरूमा शुल्क लाग्दैन, निःशुल्क पढ्न पाइन्छ।
शुल्क तिर्नुपर्छ कि पर्दैन?
बुटवल माविमा पैसा लिने गर्नुहुन्छ। हजुर।
तपाईँ कति पैसा तिर्नुहुन्छ भर्ना बापत?
1000।
महिनाको फी तिर्नुपर्छ?
नै।
अनि एक्जाम फी तिर्नुपर्छ? कति तिर्नुपर्छ?
210।
र किस्ता पनि हामीले 700-800 तिर्नुपर्ने हुन्छ।
त्यो के बापत लिनुभयो उहाँहरूले किस्ता चाहिँ?
अब हामीले पढे बापत नै त होला। कतिपय बालबालिका यस्तो हुनुहुन्छ कि आफ्नो रोजीरोटी पनि चल्दैन, आफ्नो घरमा खाना पनि अभाव छ। त्यस्तो बेलामा 800-900 कहाँबाट ल्याउनुहुन्छ उहाँहरूले?
बाल मनोविज्ञानमा कुनै खालको अप्ठ्यारो नपर्ने गरी हाम्रो विद्यार्थीको बा आमाको स्थिति छनौट गरेर उहाँहरू यस्तो हुनुहुन्छ, उहाँहरूलाई सपोर्ट चाहियो भनेपछि उहाँहरूलाई सपोर्ट दिएर उहाँहरूलाई माथि बटाएर विद्यार्थीले महसुस गर्न नपरोस् त्यो बालकले कि मेरा बा गरिब भएर, मेरा बा अप्ठ्यारोमा परेर मैले यो भोग्न पर्यो, यो खालको समेत हामी प्लानमा अगाडि बढाउँदैछौँ।
यो एकदमै एकदमै राम्रो योजना मेयरज्यूको। ठिक छ, मेयरज्यूको एकदमै राम्रो योजना। एउटा कुरा चाहिँ भनिदिनुहोस् न, निःशुल्क चाहिँ हुन सक्छ कि सक्दैन, त्यति मात्र भन्नुहोस् न, सम्भव छ कि छैन?
फी निःशुल्क हुन सक्छ, अतिरिक्त थप अब हामी डिजिटलमा जाने भनेका छौँ। अब एप्स चाहियो, ओ बाबुले मोबाइलका कुरा गर्नुभयो, अब हामीले ट्याब्लेट बाँड्न पर्ला, सक्नेसँग पैसा लिएर बाँड्ने, नसक्नेलाई सित्तीमा दिने, यस्तो हुन सक्छ।
भनेको संविधान तपाईँको ऐनले भने जस्तो निःशुल्क चाहिँ सम्भव छैन।
समानुपातिक होइन, अहिले त पालना गर्नै पर्यो, त्यो निःशुल्कै हुन्छ।
जब पत्र पत्रिकामा रोजगारी खुल्यो, अवसर आयो भन्दै छापिन्छ, तब मानिसहरू मुस्कुराएर त्यो रोजगारी खान पुग्छन्। त्यहाँ भ्याकेन्सी खाली हुँदा पनि आफ्नो आफ्नो आफन्तलाई घुसाएर करप्सन गरेर मानिसहरूलाई त्यो पोस्टमा राखिन्छ र स्किल एबिलिटी भएका मानिसहरू किन पछि परिरहेका छन्? किन यो करप्सनहरू बढिरहेको छ?
स्किल नभएका मान्छे पछाडि पर्छन्। तपाईँ मेयर हुनुहुन्छ, तपाईँको हातबाट, तपाईँको निर्णयबाट चल्ने ठाउँमा चाहिँ यो विभेद हुन्छ कि हुँदैन मेयरज्यू?
म व्यक्तिगत रूपमा पनि फियर पारदर्शितामा विश्वास गर्छु र हाम्रो बुटवल उपमहानगरपालिकामा हामी आइसकेपछि पनि सहभागी आफैले समेत राम्रो भयो, फेयर भयो, मेरो अयोग्यताका कारणले म पढ्न सकिनँ भन्ने महसुस हुने गरी हामीले व्यवहार गरेका छौँ। अहिलेसम्म त्यस्तो व्यवहार भयो भनेर आलोचना पनि आएको यो विषयमा छैन। र नेपालमा लोकसेवा आयोगले त्यो स्ट्यान्डर्ड कायम गरेको छ, बुटवलमा बुटवल उपमहानगरपालिकाले कायम गर्छ।
हाम्रो बाल क्लबको चाहिँ बैठक बस्नलाई कार्यालय खोलिदिनु भयो भने चाहिँ हामीलाई बैठक बस्न अलिक सजिलो हुन्थ्यो जस्तै लाग्यो है। मासिक बैठक बस्दा चाहिँ वडा कार्यालयमा चाहिँ उहाँको कर्मचारीहरू चाहिँ अलिक झिझिनु भयो जस्तै लाग्यो हामीलाई होइन। अनि जसले गर्दा चाहिँ हाम्रो बाल क्लबमा भएको हामी मेम्बर्सहरूले पनि आफ्नो मन नभएको कुरा व्यक्त गर्न सक्दैनौँ के।
हामी हाम्रा सरकारवाला सेवा प्रदायकहरूलाई जिम्मेवार बनाउनु पर्ने सन्देश दिन्छ यसले। म हाम्रो शिक्षा शाखालाई यही कार्यक्रमबाट अनुरोध गर्छु कि जहाँ जहाँ हाम्रा बाल सञ्जालहरूले, बाल क्लबहरूले बैठक बस्न पाउनु भएको छैन, त्यहाँ त्यहाँ विद्यालय नभए ठाउँ वडा कार्यालय र जहाँ जहाँ विद्यालय छन् नजिक पहुँचमा ती विद्यालयहरूमा त्यो सुविधा उपलब्ध गराउनका निम्ति निर्देश गरिनेछ। पछि क्रमशः सबै ठाउँमा त्यो व्यवस्थापनको गुरु योजना हामीसँग छ, क्रमशः प्राथमिकताका आधारमा निर्माण गर्दै लगिनेछ।
अहिले चाहिँ यस्तो अपराध बढिरहेको समयमा नगरबाट चाहिँ कानुनी शिक्षा दिनको लागि कस्तो कदम चालिएको छ, म चाहिँ त्यो जान्न चाहेँ।
कुनै घटना घट्नुभन्दा अगाडि नै त्यो विषयमा अलि बढी सचेत हुनका लागि त्यसका कानुनी आधारका विषयमा जानकारी गरायो भने घटना पनि कम घट्न सक्थे कि, त्यो शिक्षा आवश्यक हो कि भन्ने उहाँले महसुस गर्नुभएको छ। उपमेयरज्यू के भन्नुहुन्छ?
अहिले बुटवल उपमहानगरपालिकामा केही विद्यालयहरूले कानुनी शिक्षा सुरु गर्नुभएको छ। विद्यालयहरूले आफूले त्यो किसिमको माग गरेको आधारमा कानुनी शिक्षा लगायतका विषयको बारेमा हामीले विषय थप गर्ने योजनाहरूलाई अगाडि सारेका छौँ। न्यायिक समितिको संयोजक भइरहँदाखेरि शपथ ग्रहण गरिरहँदा हामीले बुटवल उपमहानगरपालिकालाई लैङ्गिक हिंसा मुक्त सहर बनाउनेछौँ भनेर घोषणा गरेका छौँ र हामीले रणनीतिक योजना पनि तयार पारेका छौँ। यो अन्तिम चरणमा भएको छ र हामीले कुनै पनि विभेद नहुने किसिमले अगाडि बढ्नका निम्ति केही योजनाहरू अगाडि सारेका छौँ।
हस्, धन्यवाद यहाँलाई।
केही बालबालिकाहरू विद्यालय नजाने र तिनीहरू काममा लाग्ने बालबालिकाहरू पनि मैले देखेको छु। तिनीहरूलाई मैले सोध्ने छु, हजुरहरू किन विद्यालय जानुहुन्न भन्दा हामीलाई विद्यालयमा जाँदा सर मिसहरूले धेरै होमवर्क दिनुहुन्छ र सोध्नुहुन्छ र हामी विद्यालयमा जाँदाखेरि सर मिसहरूले पनि पिट्ने गर्नुहुन्छ भनेर उहाँहरू चाहिँ विद्यालय जानुहुन्न।
तपाईँहरूलाई शिक्षकले कुट्नुहुन्छ?
मैले पनि एउटा प्राइभेट स्कुलमा पढेर आएको होइन, अनि त्यहाँ चाहिँ इङ्ग्लिस स्पिकिङ जोन भनेर प्रत्येक भित्तामा लेखिएको हुन्थ्यो र जो विद्यार्थी इङ्ग्लिस बाहेक नेपाली भाषा प्रयोग गर्छ, मातृभाषा प्रयोग गर्छ, त्यति बेला ऊ विद्यार्थीलाई कुटिन्थ्यो, पिटिन्छ होइन, अहिले पनि पिटिन्छ। तपाईँहरू एकचोटि अनुगमनमा जानुहोस्, हेर्नुहोस् होइन, आफ्नो मातृभाषा बोल्दा, आफ्नो मातृभाषा प्रयोग गर्दा पनिसमेन्ट दिने भनेको यो संसारमा नेपाल मात्रै त्यस्तो देश हो भन्ने मैले सुनेको छु। त्यस विषयमा तपाईँहरू एकचोटि अनुगमन गर्नुपर्ने मैले बुझेको छु।
र हाम्रो स्कुलमा पनि धेरै जसो युज हुने भनेको स्टिल स्केल हो। स्टिल स्केलले पिट्ने अनि कहिले कसो फाइन पनि लिने, नेपाली बोल फाइन लिने।
कति फाइन तिर्नुपर्छ?
5 रुपियाँ।
5 रुपियाँ। तपाईँले पनि तिर्नु भएको छ?
धेरैचोटि।
धेरैचोटि तिर्नु भएको छ। खाजा खाने पैसा सबै फाइन तिर्दै सकिन्छ होला।
त्यस्तै हो, त्यस्तै हो।
हाम्रो उपप्रमुखजीको संयोजकत्वमा अनुगमन समिति छ। त्यो अनुगमन समितिले पनि यी विषयहरू अनुगमन गर्नेछ र आज त उपप्रमुखले नोट गरिसक्नुभयो, विद्यार्थीको नामसहित विद्यालयको नाम समेत नोट गरिसक्नुभयो। अब उहाँले त त्यो विद्यालयमा जानुहुन्छ, व्यवस्थापनलाई भेट्नुहुन्छ र त्यो विद्यालयमा त अब आइन्दा यो कुरा नगर्नका निम्ति प्रतिबद्ध गराउनुहुन्छ। अन्यत्र बाँकी ठाउँमा पनि हाम्रो शिक्षा महाशाखाले त्यो रेकर्डहरू हेर्ने, घटनाहरूको चाहिँ व्यवस्था गर्ने र उपप्रमुखज्यूलाई सुझाव दिएर जहाँ जहाँ जान पर्ने हो हामी नियमन गर्ने काममा लाग्नेछौँ। म यहीँबाट भन्छु, अब तपाईँहरूलाई सजिलोको लागि एउटा प्रत्येक विद्यालयमा गुनासो पेटिका भन्ने राख्नलाई निर्देशन दिनुपर्ने भयो, नोट गर्नुहोला। र त्यहाँ चाबी हाम्रो अनुगमन समितिले चाबी लगाउने, चाबी अनुगमन समितिसित रहने, 15 दिन 7 दिन एक महिना कति सक्छौँ हामी, 101 विद्यालय भएको हुनाले जाने, चाबी खोल्ने, त्यो पोको लिएर आएर त्यहाँ आएका सुझावका आधारमा र तपाईहरुले आजै अब सुरु गरिदिनु सूचना, तपाईहरुलाई गुनासो दिन मन लागेको टक्क टिपेर सट्टा हालिदिने, नाम पनि लेख्न नपर्ने। नाम लेख्दा त शिक्षकले गाली गर्छ कि भन्ने हुन्छ नि, सुटुक्क हालिदिने। अनि हामीले थाहा पाएपछि हामीले अनुगमन गर्ने, यसो गरे ठिक हुन्छ, गुड। त्यसो भए आजको यो मेयरसँग बालबालिका कार्यक्रमले निर्णय पनि गर्दै जाँदैछ त, यो त निर्णय भयो नि।
हस्, धन्यवाद मेयरज्यू।
ल धन्यवाद।
जुन प्राइभेट विद्यालयहरू छन् त्यहाँ चाहिँ एकजना भाइ अहिले भर्खर 11मा भर्ना हुन गएको होइन, 40,000 चाहिँ एडमिसन फी तिरेछ उसले होइन। के हो यो प्राइभेट विद्यालयले जति मनले चाह्यो अथवा उनीहरूको इच्छा अनुसार पैसा लिन पाउने हो? शिक्षा चाहिँ सेवामुखी हो कि व्यापारमुखी हो? म यो प्रश्न गर्न चाहन्छु मेयरज्यूलाई, प्रश्न पारिदिनु होला। हस् त, धन्यवाद।
रियल कति हो लिनुपर्ने त्यसको पहिचान गरेर उपप्रमुखजीको नेतृत्वमा शुल्क निर्धारण समिति छ, सिफारिस समिति। त्यो समितिले अब एउटा कार्यदल बनाएको छ। त्यो कार्यदलको रिपोर्ट आउने बित्तिकै हाम्रो समितिले सिफारिस गर्नेछ र कार्यपालिका शिक्षा समितिले शुल्क निर्धारण गर्नेछ संस्थागत विद्यालयहरूमा।
हस्, धन्यवाद मेयरज्यूलाई धेरै धेरै धन्यवाद।
शुल्क निर्धारण भइसकेपछि अहिले अधिक लिएको फिस समायोजन हुनेछ। अहिले लगो लौ लिइहाले भ्याइहाले भन्ने हुने छैन।
त्यो फिर्ता हुनेछ,
समायोजन भनेको फेरि तिर्दाखेरि त्यसैबाट घटौतरी वा फिर्ता, त्यही सरह बुझ्नुहोस्।
एकदमै राम्रो निर्णय मेयरज्यूको।
हाम्रो त्यहाँ होस्टेल रहेको छ, त्यहाँ हाम्रो पानीको आवश्यकता छ। हाम्रो लागि डेस्क, सबैलाई डेस्क अनि पानी
त्यति भए हुन्छ।
हुन्छ।
अब 35 जना विद्यार्थीलाई डेस्क बेन्च बुटवल उपमहानगरपालिकाले नदिने कुरा छैन र पानीको सुविधा त्यहाँ 500ले नमाज पढ्दा त पानी पुग्छ, त्यहाँ के कारणले पुगेन? त्यो संस्थाको अध्यक्षलाई मेयर साहबलाई भेट्न जानु, हामी पढ्ने डेस्क बेन्च र हामीले खानेपानीको प्रबन्ध गर्नका लागि तपाईसँग सल्लाह गर्न छ भन्नुभएको छ भनेर पठाउनु, त्यसको प्रबन्ध हुनेछ।
हाम्रो विद्यालयमा सम्पूर्ण खेलकुदको सामग्री उपस्थित पनि छैन र हामीहरू टिफिन टाइममा कति खेल्न पनि चाहन्छौँ, तर हामी खेल्न पाएका छैनौँ र हाम्रो पुस्तकालयमा पनि पुस्तकहरूको व्यवस्था छैन।
अहिले हामीले बुक कर्नर भनेर सुरु गरेका छौँ। 8, 9, 10मा अनि 11, 12मा पुग्दाखेरि क्रमशः त्यसलाई लाइब्रेरीमा डेभलप गर्ने र त्यहाँदेखि तल आधारभूत कक्षाका चाहिँ बुक कर्नरमा जाने गरी व्यवस्थापन गर्ने गरी हामी त्यो योजना बनाएका छौँ। अब क्रमशः अगाडि बढ्छ र जहाँसम्म खेलकुदका सामग्री हुन् त्यो चाहिँ क्रमशः अब निकासा भएर आउने प्रक्रिया अगाडि बढ्नेछ।
एउटा पिउने पानीको पनि हामीलाई समस्या परेको छ। जेठभरि त हाम्रो लगभग पानी नआए जस्तै भयो, आए पनि एकदम धमिलो आयो। अनि बिचमा चाहिँ पिउने पानी त छोडौँ, अनि अरू कामको लागि प्रयोग हुने पानी पनि आएको थिएन, ट्याङ्कर बोलाउनु पर्थ्यो। हामी जस्तो मान्छेहरू दिनदिनै जार बोकेर मिलनचोक जानु परेको छ। यो समस्या हामीले कहिलेसम्म भोग्नुपर्छ?
त्यसले पानीको कारणले तपाईँको पढाइमा कति घन्टा डिस्टर्ब गर्छ हरेक दिन?
ठुलो लाइन लागेको हुन्छ, अनि त्यो लाइनमा कुरेर 1 घन्टा पनि कुर्नुपर्छ कहिलेकाहीँ, त्यस्तै कुर्नुपर्छ दिनदिनै, त्यस्तो हुन्छ त्यो।
एक जार पानीको लागि 1 घन्टा कुर्नुपर्छ, त्यो पनि बुटवल उपमहानगरमा।
हजुर, यति विकसित ठाउँ।
पानीको त छोरीले पीडा व्यक्त गर्नुभयो, म त झन् पीडामा छु, म त 3 बजी रातिसम्म सुत्दिनँ। बुटवल उपमहानगरपालिकामा 7 नम्बर वार्ड, हामी 7 र 8 दुइटै पानीका पीडित हौँ।
मेयरज्यू पनि पानी थाप्नुहुन्छ? मेयरज्यू पनि पानी थापेरै 3 बजीसम्म हो कि?
3 बजीसम्म पानी थाप्नुपर्छ, पालो राति आउँछ।
ए
अहिले हामीले 7 र 8लाई पनि झुम्सा खानेपानी आयोजनाको डिपिआरमा जोडेर एकातिर लाने भविष्यका लागि त्यहाँबाट 30 इन्चीको पानी ल्याउने योजना छ र 73 करोडको ठेक्का लागिसकेको छ। त्यो तयारी लङ टर्म रूपमा छ। सर्ट टर्मका लागि 6-7 वटा बोरिङ गरेर स्रोत बढाउने प्रयास गरेका छौँ र पानीको तात्कालको जोगो गर्ने गरी तयारी गरिएको छ। मिलनचोकको बोरिङको पानी राम्रो मिनरलयुक्त र मन पराउने चिसो, त्यसमा पानी लागेपछि अरू पानी खान मन लाग्दैन। तर पढ्ने विद्यार्थीलाई सकभर नपठाउने भन्ने वातावरण बनाउनुपर्छ। तपाईँहरूले भन्दा अप्ठ्यारो होला, हामी त्यसलाई चाहिँ काउन्सिलिङ गरौँला।
हस्, धन्यवाद मेयरज्यूलाई।
भीमसेन टोलमा नै दिन प्रतिदिन रूपमा गाँजा दिनदिनै बेचिरहन्छन्। मेरै दाइले नै त्यही गाँजाको सेवन गरेर अहिले 3 महिनादेखि सुधार केन्द्रमा हुनुहुन्छ। अहिलेसम्म 50,000 जति त्यो सुधार केन्द्रमा दिइसके, अहिलेसम्म दाइ आउनु भएको छैन। त्यसकारण यो गाँजा बेच्ने प्रवृत्तिलाई बन्द गर्नको लागि अनुरोध गर्दछु।
युवा क्लब गठन गरेका छौँ। ती युवा क्लबहरूलाई अबको सामाजिक नेतृत्व पनि गर्ने, पठन पाठन पेसा व्यवसायको समय बाहेकको समय अन्तखेर फालेर बिग्रने अवस्था सिर्जना नहोस् भन्नका निम्ति उनीहरूलाई अतिरिक्त क्रियाकलापमा लगाउने, समाजसेवाको क्रियाकलापमा लगाउने, भविष्यका लागि त्यो तयारी गरेर हामी त्यो प्रोजेक्ट अगाडि बढाइराखेका छौँ। हामीले कार्यविधि बनाएरै तपाईँले त्यहाँको वडा समिति र त्यहाँका टोल संस्थाहरूको समन्वय समिति पनि छ, त्यहाँ पनि यो सूचना तपाईँले दिनुपर्ने हुन्छ। तपाईँलाई धेरै धेरै धन्यवाद। तपाईँ आफ्नै परिवारबाट पनि दाजुबाटै पनि पीडित भएको हुनुहुँदो रहेछ। यसलाई हटाउनका निम्ति हामीले सबैले प्रयास गर्नुपर्छ। त्यहाँ पनि सूचना गर्नुहोस्, हामी पनि काउन्सिलिङ गर्ने कार्यक्रम अगाडि बढाउँछौँ।
हस् हस् हस्, धन्यवाद मेयरज्यूलाई।
हाम्रो स्कुलमा बसहरूको धेरै अभाव भएको छ, किनकि यति हाम्रो विद्यालयमा कक्षा चाहिँ 10:15बाट सुरु हुन्छ, तर हामी घरबाट निस्किँदा 8:30 बजे नै घरबाट निस्किनुपर्छ। यसले गर्दा हामीलाई धेरै दुःख भएको छ। अनि यदि हामी फर्स्ट ट्रिपमा गयौँ भने चाँडै पुगिन्छ, तर सेकेन्ड ट्रिपमा गयौँ भने ढिलो पुगिन्छ। अनि हामी एकछिन एब्सेन्ट भएर यदि हामीले टिचरहरूलाई इन्फर्म गर्न पाएनौँ भने टिचरहरूले हामीबाट फाइन लिनुहुन्छ, अनि त्यो फाइन चाहिँ लिन पाइँदैन। अब हामी आज दिन भ्याएनौँ भने भोलि फेरि 5 रुपियाँ बढ्छ। अनि हामीले दिनदिनै दिन पाएनौँ अथवा केही कारणले बिर्स्यौँ भने दिनदिनै हामीले 5 रुपियाँ कहाँबाट खोजेर ल्याउने त? अनि
तपाईँको घर कहाँ भन्नुहोस् त?
म तिलोत्तमा 4 डाइबोटोमा बस्छु र म यहाँ कालिका मनापियामा पढ्न आउँछु।
ल, त्यहाँबाट तपाईँले कतिवटा विद्यालय नाघेर आउनुहुन्छ। त्यहीँ जोगीकुटी अर्को स्कुल छ, 10सम्म 12सम्म पढाउने, त्यहीँ तलतिर अर्को स्कुल छ। त्यस भएर आफ्नो घरको पहुँचमा नजिकमा तपाईँले अध्यापन गरेको भए तपाईँलाई यो समस्या पर्ने थिएन। अहिले तपाईँलाई देख्दा म अत्यन्त पनि भावुक भएँ। त्यसो भएर अब मैले कुनै पनि आज तपाईँले भनिसकेपछि म हाम्रो शिक्षा कार्यालय नै भन्छु, महाशाखालाई, अब हामी कुनै विद्यालयलाई बस सुविधाका लागि सिफारिस गर्ने छैनौँ। सामुदायिक विद्यालयमा सकेसम्म बाटो क्रस गरेर जाने अवस्था सिर्जना नहुने विद्यालयका पहुँचमा भर्ना हुने र ती विद्यालय त्यहाँ वरपरका अभिभावक हामी सबै सरोकारवाला मिलेर अब शिक्षालाई सुधार गरेर अगाडि बढ्ने कि जुनसुकै सामुदायिक विद्यालयमा हाम्रा छोराछोरी जाँदा पनि भविष्य छ भन्ने कुराको मनोविज्ञान स्थापित गर्नुपर्छ। यसको मूल कारण त्यो हो र त्यसको पीडा तपाईँमाथि परेको छ। अब तपाईँको यो भावनाले अब यो विद्यालयलाई गाडी राख्ने कुरा रोकिदिएपछि अनि क्रमशः सबै अभिभावकहरू आफ्नो आफ्नो पहुँच र नजिकको विद्यालय सुधारमा लाग्नुहुनेछ भन्ने विश्वास राख्छु मैले।
तपाईँको चित्त बुझ्यो?
बुझेँ सर, तर के भन्छन् यो एब्सेन्ट मनी पनि लिन ब्याङ्क।
ल, त्यो त लिन पाइन्न, हामी नियमन गर्छौँ, त्यो नियमन नोट गरिहाल्ने।
आज तपाईँ मेयरज्यूसँग यसरी छलफल गर्नुभयो होइन, तपाईँलाई मेयरज्यू कस्तो लाग्यो? मेयरज्यूको समीक्षा गरिदिनुहोस् न।
पहिला त उहाँको व्यवहार मलाई राम्रो लाग्यो। यहाँबाट आउँदाखेरि उहाँ बस्दा हामीसँग बोल्दा निकै नै हँसिलो र असल मित्र जस्तै गरेर बोल्नुभयो उहाँ। अनि साथै हामीले भनेका प्रत्येक समस्याहरूको उहाँले निर्धक्कसँग म गर्न सक्छु है भनेर सबै समस्याको समाधान पनि दिनुभयो, जसले गर्दा हाम्रो मम्मी बाबाहरूले चुन्नुभएको मेयर निकै नै राम्रो छ भन्ने मेरो मनमा लाग्यो। धन्यवाद।
तपाईँलाई मेयरज्यूको विश्वास लाग्यो?
हजुर,
मेयरज्यूलाई कति प्रतिशत दिनुहुन्छ?
97% दिन्छु।
3% चाहिँ किन दिनु भएन?
जब उहाँले यो हामीले भनेका समस्याहरूको सबै समाधान गर्नुहुन्छ तब भने मैले मेयरजीलाई 100मा 100 नै पर्सेन्ट।
हस्, मेयरज्यू, भाइ बहिनीहरूले तपाईँलाई अथाह विश्वास गर्नुभएको छ, यो विश्वासलाई कायम गर्न सक्ने अवस्था बन्छ मेयरज्यू?
आज भाइ बहिनीसँग जे अन्तर्क्रिया हाम्रो भयो, तपाईँहरूले फेरि पनि आज होइन, सधैँ सदा तपाईँहरू विभिन्न बाल क्लबमा, विद्यालयमा, प्रत्येक विद्यालयमा अब सुझाव पेटिका बस्ने कुरा आज हामीले निर्णय नै गऱ्यौँ होइन, त्यहाँ तपाईँहरूले राख्नुहुनेछ। ती फिडब्याकहरूका आधारमा हामी अगाडि बढ्नेछौँ र हामीले निर्वाचनमा प्रतिबद्धता जाहेर गरेका विषयहरू, बहुवर्षीय दीर्घकालका योजनाहरू सुरु हुनेछन्, आवधिक योजनाहरू सम्पन्न हुनेछन्, तत्कालका योजनाहरू सम्पन्न भएर तपाईँहरूलाई नतिजा दिन थाल्नेछन्। धन्यवाद।
मेयरज्यूलाई धेरै धेरै धन्यवाद, यो समय र बालबालिकासँग यो छलफलका लागि धेरै धेरै धन्यवाद।
धन्यवाद।
सबै भाइ बहिनीहरूलाई पनि हामी विशेष धन्यवाद दिन चाहन्छौँ।
दर्शकवृन्द, आज हामीले प्रदेश नम्बर 5 अन्तर्गतको रूपन्देही जिल्लाको बुटवल उपमहानगरपालिकामा छायाङ्कन गरिएको कार्यक्रम बालबालिकासँग मेयर यहाँहरूमाझ प्रस्तुत गर्यौँ। हामी अर्को हप्ता नयाँ नगरपालिका, नयाँ मेयर, नयाँ बालबालिका र नयाँ विषयमा यसै गरी छलफल गर्नेछौँ। तबसम्मका लागि आजका हाम्रा अतिथि बुटवल उपमहानगरपालिकाका मेयरसँगै म सञ्चालक आज्ञा माग्छु। नमस्ते।